के भन्ने? A hapten becomes immunogenic when भन्यो भने हेप्टेन भनेको इन्कम्प्लिट एन्टिबडी, यसरी सरी इन्कम्प्लिट एन्टिजिन हो भनेर पढ्नुहुन्थ्यो। भनेपछि यसलाई चाहिँ कम्प्लिट बनाउनको लागि के चाहिन्थ्यो त भन्यो भने हो के भन्नुहोस्। ओके, हो के भन्ने त? हो, भनेपछि एट्याच टु क्यारियर प्रोटिन, केहीसँग क्यारियर प्रोटिनमा टाँसियो भने चाहिँ यो के हुन्छ त? इम्युनोजेनिक हुन्छ है। हो, यसलाई चाहिँ भन्यो एट्याच टु क्यारियर प्रोटिन, एकदमै इम्पोर्टेन्ट है, शब्द ख्याल गर्नुपर्छ, एट्याच टु क्यारियर प्रोटिन। ल भेरी गुड, बिस्तारै जाउँ अलिकति अगाडि है त। हिटेड भनौँ नि, हिटेडले त इम्युनोजेनिक बनाउने होइन, कम्बाइन्ड विथ एन्टिबडीले पनि बनाउने होइन। त्यो attach to carrier protein, hapten र क्यारियर प्रोटिन भयो भने चाहिँ के हुन्छ त? कम्प्लिट एन्टिजिन हुन्छ भन्ने है त। Very good. ल यस्तो क्वेसन आयो नेक्स्ट हो, the antigenic determinant is
Epitope. Epitope.
हो, सबैलाई आयो इपिटप, एकदम इम्पोर्टेन्ट है। प्याराटप त एन्टिबडीको हो, बाइन्डिङ साइट अन एन्टिबडी हो, ख्याल गर्नुपर्छ। एफसी पोर्सन भनेको चाहिँ हो कम्प्लिमेन्ट बाइन्डिङ पोर्सन हो, अथवा सी भनेको चाहिँ कन्सट्यान्ट रिजन है। हो भेरिएबल र कन्सट्यान्ट रिजनहरू छ एन्टिबडीमा। हो भेरिएबल रिजन चाहिँ केले हुँदो रहेछ त भन्दा एमिनो ग्रुप हुँदो रहेछ, अनि कन्सट्यान्ट रिजनमा चाहिँ सिओएच कार्बोक्साइल अथवा कार्बोक्सिलिक एसिड ग्रुप हुँदो रहेछ भनेर ख्याल गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट है त। ल paratope is located on, paratope केमा हुन्छ त भन्नुभयो भने ल सबैलाई आउनै पर्छ।
Antibody. Antibody.
ओहो हो र, हो नि सर, मैले त पढेको हो, म त खतरा मान्छे हो, एन्टिबडीमै हो है। एन्टिजिन त भन्ने कुरा होइन, कम्प्लिमेन्टमा प्याराटोप हुँदैन। एमएचसी चाहिँ एन्टिजिन प्रेजेन्ट्स एन्टिजेन पेप्टाइड्स है त। इच सेलको युनिक मोलिक्युलहरू हुन्छ, यसलाई चाहिँ एमएचसी भन्यो। एमएचसीको फुल फर्म के हो त? फुल फर्म अफ एमएचसी, यो पनि एकदम इम्पोर्टेन्ट एमसिक्यू हो क्वेसन। एमएचसीको फुल फर्म के हो भन्नुहोस्? खै एमएचसीको फुल फर्म के हो त? मेजर हिस्टो कम्प्याटेबिलिटी कम्प्लेक्स, एकदम इम्पोर्टेन्ट है। MHC major histo compatibility complex, good. MHC major histo compatibility complex जान्नुपर्छ है त। Very good. हो heavy chain genes is located on भन्यो भने हो हेभी चेनको जिन कति नम्बरमा हुन्छ त भन्नुहोस् त? एच यस्तो दुईटा जोडिदियो भने के हुन्छ? एचमा यो छुट्याइदिने यस्तै, यो डन्ठा यता कति नम्बर त? 1 4 14, एकदम इम्पोर्टेन्ट है। हेभी चेनको चाहिँ क्रोमोजोम नम्बर 14। लाइटमा दुई थरी हुँदो रहेछ, एउटा काप्पा एउटा ल्याम्डा। हो काप्पा चाहिँ कति नम्बरमा? 2 नम्बरमा। ल्याम्डा चाहिँ कति नम्बरमा त? हो ल्याम्डा चाहिँ 22मा। अब कहिले काहीँ सोध्छ यो आइजी क्रोमोजोम 14मा चाहिँ आइजिएफ हेभी चेन जिन हामीले भनिहाल्यो। ओके हो इम्युनोग्लोबुलिनको आइजिजी चाहिँ आइजीमा चाहिँ इम्युनोग्लोबुलिन चाहिँ 14 नम्बरमा हुन्छ, त्यो धेरै जान्नु पर्दैन यो, तर थाहा पाइराख्ने त। अनि एमएचसी भन्यो भने हामीले एमएचसी चाहिँ कतिमा हुन्छ? 6मा। यो पनि ख्याल गर्नुहोस्, एमएचसी ख्याल गर्नु है। एमएचसी चाहिँ के हो त? 6। Okay very good. ल एमएचसी चाहिँ कति नम्बरमा त? 6 नम्बर, यो पनि इम्पोर्टेन्ट है एमएचसी। ओके ल यस्तो आयो, Bence Jones protein is seen in केमा हुन्छ बेन्स जोन्स प्रोटिन?
Multiple myeloma.
हो मल्टिपल माइलोमा, भेरी गुड है त। हो मल्टिपल माइलोमा के को ट्युमर हो त भन्यो भने यो प्लाज्मा सेल्सको ट्युमर है। हो के को ट्युमर भन्यो भने प्लाज्मा सेलको ट्युमर। ओके ल के को ट्युमर भन्यो भने प्लाज्मा सेलको ट्युमर, एकदमै इम्पोर्टेन्ट है त। Okay multiple myeloma very important. युरिनमा के देखिन्छ भन्यो भने हो मल्टिपल माइलोमा चाहिँ युरिनमा के देखिँदो रहेछ त? हो युरिनमा देखिने नै बेन्स जोन्स प्रोटिन हो है। बेन्स जोन्स प्रोटिन कतिमा प्रेसिपिटेट गर्छ त भन्ने पनि क्वेसन आउँछ, कति टेम्परेचरमा त?
हो, 40देखि 60 बिचको टेम्परेचरमा अप्सन्समा जुन छ त्यही लाउने, कि त रेन्जमा 40 टु 60 छ भने हामीले रेन्जमा 40 टु 60मा जुन छ त्यो लाउनु पऱ्यो है त। Okay, agglutination reacts mainly involves भनौँ भने एग्लुटिनेसनमा कुन इन्भल्भ्स हुन्छ होला त? कुन एन्टिबडी? जिएमडी अथवा जिइएमडीमा भन्नु एग्लुटिनेसनमा? हो, एग्लुटिनेसनमा चाहिँ आइजिएम, भेरी भेरी इम्पोर्टेन्ट है। हो, एग्लुटिनेसनमा चाहिँ के हो त? आइजिएम। ख्याल गर्नुपर्छ, यो चाहिँ पेन्टामर हो, यो पनि ख्याल गर्नुपर्छ ल। गुड। आइजिजी चाहिँ केमा हो त? प्रेसिपिटेसन। ओके, भेरी गुड ल। हो, प्रेसिपिटेसन इन्भल्भ्स, हो, यो त जान्नै पर्यो।
सोलुबल।
प्रेसिपिटेसनमा चाहिँ सोलुबल एन्टिजेन है, इनसोलुबलमा चाहिँ के हो त? एग्लुटिनेसन। सुन्नुहोस् कहानी, प्रेसिपिटेसनमा सोलुबल एन्टिजेन है त। Very good. हामीलाई प्रेसिपिटेसन के गर्छ त? सोलुबल एन्टिजेन। इनसोलुबल एन्टिजेन चाहिँ के गर्छ त? एग्लुटिनेसन गराउँछ। आरबिसी त हेमाग्लुटिनेसन हो, ल्याटेक्स पनि ल्याटेक्स एग्लुटिनेसनमा हो, अहिले एकैछिनमा आउँछ। हो, रिभर्स भन्ने शब्द ख्याल गर्नुपर्छ अहिले। Okay, Prozone phenomenon is due to, ल यो बिगार्नु मान्छेले चाहिँ आज उपरान्त कहिल्यै पनि नबिगार्नुहोस्। आज जसले बिगार्नुहुन्छ बिगारिहाल्नुभयो। हो, प्रो र ब्रो सम्झिने। ए ओ ब्रो के छ त भन्दा एन्टिबडी एक्सेस। प्रो र ब्रो है त, एन्टिबडी एक्सेस एकदम बिर्सिने मान्छेले चाहिँ है त। ल भेरी गुड है त। भनेपछि एन्टिजेन एक्सेस चाहिँ के हो त? पोस्ट जोन हो है। ल पोस्ट जोन ख्याल गर्नुहोस् ल, यसलाई चाहिँ post zone phenomenon. Very good है त। ओके, वाइडल टेस्ट is, हो वाइडल टेस्ट के हो त भन्यो भने? हो, वाइडल टेस्ट के हो त? एग्लुटिनेसन, एकदमै इम्पोर्टेन्ट हो क्या। ल भेरी गुड है त। हो, यो चाहिँ के हो त? बीमा एग्लुटिनेसन। वाइडल टेस्ट चाहिँ के को लागि हो त? एग्लुटिनेसन। ल भेरी गुड। ल वाइडल टेस्ट चाहिँ के हो त? एग्लुटिनेसन। Coombs test detects.
RH antibodies. RH antibodies.
RH.
Wow, super है।
RH antibody.
यो चाहिँ एग्लुटिनेसनमा हामीले पढ्नुपर्ने भए यहाँ राखेको, यो चाहिँ हेमाटोलोजी क्वेसन पनि हो है त। ओके, अझ कस्तो इन्कम्प्लिट, इन्कम्प्लिट है, यो शब्द ख्याल गर्नुहोस्, इन्कम्प्लिट आरएच एन्टिबडिज। त्यही भएर यसलाई चाहिँ के भन्नु त भन्दा कुम्स टेस्टले चाहिँ के डिटेक्ट गर्छ? सेन्सिटाइज, डिसिटीले, डाइरेक्ट कुम्स टेस्टले चाहिँ सेन्सिटाइज आरबिसी। अब जाउँ, सिक टेस्ट डिटेक्ट्स सिक।
Diphtheria toxin के लागि?
हो, सिक टेस्टले चाहिँ डिप्थेरिया ख्याल गर्नुपर्छ है त। अर्को डिक टेस्ट भन्ने नि हुन्छ। डिक टेस्ट चाहिँ के हो त? स्कारलेट फिभर भनेको चाहिँ स्ट्रेप्टोकोकस
पायोजेन।
पायोजेन्स है त, यो ख्याल गर्नु। सिफिलिस त हामीले आरपिआर भिडिआरलाई हामी पढ्छौँ, डिप्थेरिया भइहाल्यो, आरआरएफ माइकोप्लाज्मा चाहिँ कोल्ड एग्लुटिनेसन, कहिले काहीँ शब्द नि ख्याल गर्नु ल। माइकोप्लाज्मा चाहिँ के को लागि हो त भन्दा कोल्ड एग्लुटिनेसन हो। ELISA enzyme commonly use.
Complement.
HRP.
हो, एलाइजा इन्जाइममा चाहिँ युज हुने चाहिँ जहिले पनि हर्स ऱ्याडिस पेरोक्सिडेज हो है। ल हामी पढ्न बाँकी छ अझ स्टडी है, यो कुरा पढ्छौँ। ओके ल, अब हामी जाउँ यो अगाडिको पढेको कुरा हो है त। सो let's start है त। अब हाम्रो कुरा चाहिँ के रहेछ त भन्दा बाँकी रहेको यो एन्टिजेन एन्टिबडी रियाक्सन हामीले कन्भेन्सनल टेक्निकहरू एग्लुटिनेसन प्रेसिपिटेसनको कुराहरू हामीले छलफल गऱ्यौँ। अब त्यस पछाडि हामी नेक्स्ट चिजमा जाउँ है त। ओके, सो अब हामी चाहिँ न्युवर टेक्निक्स है त, अथवा नयाँ टेक्निक्सहरूमा जानु पर्दाखेरि चाहिँ ओ एलाइजा, क्लिया, रिया यस्तो भन्नुहुन्छ नि, हो यो पनि साथसाथै छँदैछ। तर हामीले ल्याबोरेटरीमा युज गर्ने यो टेस्टहरू चाहिँ ख्याल गर्नुपर्छ ल।
टेस्टको नामहरू के के रहेछ भन्दा सिआरपी, अनि त्यसपछि एएसओ, यस्तो शब्द भन्नुहुन्छ नि। हो, यसमा के के छ त हामीले जान्नुपर्ने कुराहरू, यो एकदम इम्पोर्टेन्ट छ है त। भन्नुहोस् त। हो, ह्युमरल र सेलुलर यहाँ आएको थियो नि, भनेपछि ह्युमरल अथवा cell mediated immunity. So humoral इम्युनिटीले चाहिँ के गर्छ त भन्यो भने कसले काम गर्छ त ह्युमरल इम्युनिटीलाई चाहिँ? बी लिम्फोसाइटले गर्छ है त। हो, अनि सेल मिडिएटेडलाई चाहिँ के हो त? टी लिम्फोसाइटले। टी लिम्फोसाइट र बी लिम्फोसाइट एकदमै जान्नु। भनेपछि जसको बी लिम्फोसाइट हुन्छ नि, हो, यसले के बनाउँछ त? एन्टिबडी है। जसको टी लिम्फोसाइट हो, यसले चाहिँ के बनाउँछ त? साइटोकाइन्स, साइटोकाइन्स है त। हो, अब यो बी लिम्फोसाइटले कसलाई मार्छ त भन्दा ब्याक्टेरियालाई मार्छ, टक्सिन्सलाई मार्छ। मोस्टली चाहिँ हो सेल मिडिएटले चाहिँ भाइरसलाई, ख्याल गर्नुहोस्। भनेपछि सेल मिडिएटलाई चाहिँ एमएचसी चाहिन्छ कि चाहिँदैन होला त भन्दा, ओके, यसमा चाहिँ ओके, एमएचसीको हकमा चाहिँ सेल मिडिएटेडमा चाहिँ not required है त। एमएचसीमा चाहिँ ओके है त, एमएचसीको हकमा चाहिँ के भयो त? हो, सेल मिडिएटमा चाहिँ यसमा एमएचसी चाहियो, यसलाई चाहिँ के भन्यो त? रिक्वायर्ड। के चाहियो? एमएचसी चाहियो। यसमा चाहिँ not required MHC, अरू जान्नु पर्दैन, यति जान्नु बी लिम्फोसाइट र टी लिम्फोसाइट कुन युज हुन्छ यो मात्रै जान्नु है त। ल, अब हामीले अटो इम्युन डिजिजहरूको नाम पनि थाहा पाउनुपर्छ। आफ्नै सेल्सले आफैले सेल्सलाई डिस्ट्रक्सन गर्ने भनेको अटो इम्युन डिजिज भयो। अब हामीलाई यहाँ चाहिँ धेरै चिजहरू अटो इम्युन डिजिजमा जान्नुपर्ने हो। एसएलई एकदमै इम्पोर्टेन्ट एउटा अटो इम्युन डिजिज चाहिँ के हो त? एसएलई पनि हो है त। हो।
सर।
हजुर।
केसोनी टेस्ट चाहिँ कुनमा पर्छ, कुन हाइपरसेन्सिटिभमा?
ओ, कस्तो राम्रो कुरा है त। हो, क्यासोनिस टेस्ट भन्ने पनि ओके, यो कस्तो हो भने केलाई गरिन्छ भन्यो भने पहिला यो जान्नु। अनि ओके, हो, यसमा चाहिँ पर्छ तपाईँलाई इकाइनोकोकसलाई गर्ने छ है। अनि यसलाई चाहिँ ओके, हो, यो पनि कस्तो हो त भन्दाखेरि स्किनमै गर्ने टेस्ट हो क्या। स्किनमा गर्ने यसरी टेस्ट भयो भने कुन हुन्छ होला त? टाइप 4 हुन्छ क्या।
टाइप 4 सर? कुनै कुनै ठाउँमा टाइप 1 नै हेरेको मैले त।
कुनै कुनै ठाउँमा त लेखिदिन्छ क्या लेख्न चाहिँ। ओके, ल है त, एलर्जीकै हो भनेर त्यसरी उसले युज गर्न सक्छ है। यहाँ ख्याल गर्नु ल।
Sir.
The Casoni test was an
हजुर। okay, भन्नु त।
त्यो नन ब्याक्टेरिया, त्यो ब्याक्टेरिया ह्युमन उयो छ नि, सेल मेम्ब्रेन, के अरे, सेल मेम्ब्रेन भनेको छ, यो ह्युमरल छ नि लास्टको यतापट्टि साइडमा।
हजुर।
त्यसमा ब्याक्टेरिया ग्रोथ हुँदैन एमसिएचमा?
ब्याक्टेरियाको ग्रोथ त होइन, एमएचसी क्या। एमसिएच भनेको त अर्कै कुरा हो नि। यो भनेको एमएचसी भनेको हामीले पढ्थ्यौँ नि, मेजर हिस्टोकम्प्लेटिभ कम्प्लेक्सको टाइप 1 र टाइप 2 पढ्यौँ नि। हो, टाइप 1 र टाइप 2 पढ्दै थियौँ नि। हो, यो चाहिँ सेल आइडेन्टिफाइङ फ्याक्टरहरू हो। सपोज सेलमा तपाईँ कुनै सेलको बाहिर चाहिँ के हुन्छ त भन्यो भने सेलको बाहिर चाहिँ यसरी रिकगनाइज गर्नुपर्छ क्या। भनेपछि जसको ओके, हामीले हिजो के भन्थ्यौँ भने हो, एमएचसी वानमा चाहिँ के भयो भने ओके, हामीले पढ्दै थियौँ कि ओके, सिडी तपाईँले एकैछिन ल, हिजोको तपाईँलाई यो जसलाई कन्फ्युजन भएको छ हामी त्यहाँ गइहालौँ है त। ल, एकैछिन है, तपाईँलाई म देखाइदिइहाल्छु। थोरै हाम्रो कुराहरूमा तपाईँ अड्किनु भयो नि त। गुड हो, यसरी कुरा गर्नु न, मजा आयो नि त। तपाईँलाई हिजोको चिजमा गइहालौँ है त। होइन होइन, ब्याक्टेरिया त ग्रोथ सबैमा भइहाल्छ नि। केलाई काम गर्ने भन्ने कुरा हो क्या। म अहिले तपाईँलाई अलिकति म एउटा चित्र देखाएर क्लियर बनाउँछु ल। एमएससीको छ नि, हो, हामीले के भन्यो भने एमएचसीको रोल चाहिँ मैले के भनेको भने तपाईँलाई ओके, एउटा हामीले यो एउटा यतातिर सेल मिडिएटेड ल यसको होइन है, मैले यसै दुईवटा कुरा भन्नु खोजेको, एउटा सेल मिडिएटेड र अर्को ह्युमरल भने। मैले तपाईँलाई के के भनेँ भने सेल मिडिएटेड चाहिँ केलाई गर्छ अथवा अहिले मैले के भने त टी लिम्फोसाइटले गर्दो रहेछ भने, ह्युमरल कसले भन्यो त? बी लिम्फोसाइटले गर्छ भन्यो है। अब बी लिम्फोसाइटलाई चाहिँ यो मार्नको लागि बी लिम्फोसाइटले मार्न चाहिँ के चाहियो त? एमएचसी चाहियो है। मेजर हिस्टोकम्प्लेक्स यसले चिन्नु पऱ्यो क्या कहाँ हो भन्ने। तर यो टी लिम्फोसाइटलाई चाहिँ एमएचसीको प्रेजेन्टेसन गरिरहनु पर्दैन है। यसले चाहिँ सिधा यो यसरी एउटा फरेन चिज भाइरस छ, यसलाई मार्नु पऱ्यो भने पहिल्यै बनिसकेको यस्तो एन्टिबडी छ, यसलाई चिनिरहनु पर्ने आवश्यकता छैन भनेको क्या। त्यही भएर एमएचसी क्लास वानमा यो चाहिँ के भन्यो भने हो, यो चाहिँ सेलको प्रत्येक सेलको आइडेन्टिफाइङ मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स भनेको एउटा सेल छ, सेललाई चिन्नु पर्यो बाहिर भने यस्तो मार्करहरू हुँदो रहेछ, यसलाई चाहिँ एमएचसी भन्दो रहेछ। सो चिन्ने नामहरू एउटा घरमा बोलाउने नाम, एउटा स्कुलको नाम भने जस्तै यसको चाहिँ दुई थरी नाम हुन्छ। एउटा एमएचसी क्लास वान भन्ने हुन्छ, अर्को चाहिँ क्लास टू भन्ने एमएचसी हुन्छ। कस्तो राम्रो कुरा है त हो। अनि सबै के हुन्छ भने क्लास वानमा चाहिँ CD8 हुन्छ। हो, CD8 भनेकै के हो त? हेल्पर कि किलर भन्यो भने चाहिँ किलर हो CD8। CD4 चाहिँ के हो त? हेल्पर हो। हो। अब तपाईँले अघि सोध्नुभयो नि ब्याक्टेरिया हुन्छ कि हुँदैन भन्यो भने अब हामीलाई के गर्नु पर्यो भने यहाँ ब्याक्टेरियालाई मार्नको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ त? यो एन्टिबडिजहरू अथवा ह्युमरल चाहियो क्या। ह्युमरलले चाहिँ सुरुमा ब्याक्टेरियालाई मार्न खोज्दो रहेछ। भाइरसहरू छ भने भाइरस कहाँभित्र छिर्छ? हाम्रो सेलभित्र छिरेर बस्दिने हो क्या भाइरस, हाम्रो सेलभित्र छिरेर बस्छ। भनेपछि हाम्रो सेलभित्र लुकेर बस्छ भने एमएचसी चाहिरह्यो र सेलभित्र छिरिसक्यो क्या। त्यही भएर सिधै लिम्फोसाइटले चाहिँ यसलाई ढिस्यु हानेर मार्न सक्छ भन्ने हो क्या। सेल इन्ट्रा भाइरसहरू इन्ट्रासेलुलर हुन्छ, त्यही भएर के भने एमएचसी प्रेजेन्टेसन गरिरहनु परेन है त, एमएचसीको रोलै आएन यो भनेको। अब तपाईँले अलिकति बुझिँदैन क्या यो चिजहरू चाहिँ, धेरै लामो कुरा नबुझ्नुहोस्। सेललाई चिन्ने फिचर्स भनेको एमएचसी हो है, यति ख्याल गर्नु। अनि हाम्रो इम्युनिटीको सेल्सहरू हुँदो रहेछ बी लिम्फोसाइट र टी लिम्फोसाइट। जहिले पनि टी लिम्फोसाइट चाहिँ एमएचसीको क्लास वानमा मतलब टी लिम्फोसाइट दुइटै हुन्छ, तर टी लिम्फोसाइट हेल्पर पनि हुन्छ र किलर पनि हुन्छ है। हेल्पर भनेको चाहिँ कतिमा हुँदो रहेछ? क्लास टूमा हुँदो रहेछ हेल्पर चाहिँ, ख्याल गर्नु है। किलर चाहिँ कतिमा हुँदो रहेछ त? वानमा हुँदो रहेछ, ख्याल गर्नु। अर्को कुरा सेल मिडिएटर ह्युमरल इम्युनिटीको कन्सेप्टमा जहिले पनि के भयो भने लिम्फोसाइटले गर्दैछ, लिम्फोसाइट पनि बी र टी लिम्फोसाइट छ, टी लिम्फोसाइटले गर्दैछ इम्युनिटीको सिस्टमको काम, यतिसरी बुझ्नु न। टी लिम्फोसाइटले हामीलाई कुनै पनि सेल्सहरूलाई अथवा हाम्रो फरेन चिजहरूलाई डिस्ट्रक्सन गर्दैछ, त्यसलाई भन्यो सेल मिडिएटेड इम्युनिटी। बी लिम्फोसाइटले डिस्ट्रक्सन गर्दैछ भने यसलाई चाहिँ के भन्यो? ह्युमरल इम्युनिटी। बी लिम्फोसाइटले के बनाउने हो? एन्टिबडी बनाउने हो। टी लिम्फोसाइटले एन्टिबडी नबनाइकन सिधा सिधी साइटोटक्सिक काम गर्छ, किलरको काम गर्छ। त्यही भएर इन्ट्रासेलुलरभित्र चाहिँ के चाहिँदो रहेछ? टी लिम्फोसाइटको कुरा चाहिँदो रहेछ। जुन चिज इन्ट्रासेलुलर छैन, यसरी ब्याक्टेरियाहरू आएको छ बाहिरैबाट मार्न, मतलब यो ब्याक्टेरियालाई बाहिरबाट मार्नु छ भने यसलाई चाहिँ एमएचसीको प्रेजेन्टेसन हुनु पर्यो पहिला भनेको मात्रै हो क्या। लामो कहानी नबुझ्नुहोस् ल, किनकि तपाईँलाई गाह्रो भइदिन्छ क्या है। यति बुझ्नुहोस्, सेलको आइडेन्टिफाइङ फिचर्स प्रत्येकको एमएचसी हो, एमएचसी वान र एमएचसी टू भन्ने हुँदो रहेछ, यो कुराहरू बुझ्नुहोस्। अनि यही हामीलाई गर्नको लागि इम्युन हाम्रो त यो इम्युन सेल्सहरूमा त लिम्फोसाइट छ, लिम्फोसाइट चाहिँ दुई थरी छ, बी र टी लिम्फोसाइट। बी लिम्फोसाइटले मार्छ, त्यसलाई के भन्यो? ह्युमरल भन्यो। टी लिम्फोसाइटले मार्छ, सेल मिडिएटेड भन्यो। एमसिक्युजको लागि ठ्याक्क यही शब्दहरू जान्ने है। ओके, ल अलिक लामो बुझ्न खोज्यो भने कठिन हुन्छ है त। ल ओके, हामी यहाँ भन्दै थियौँ है त। ओके, यो धेरैचोटि सेल मिडिएट र तपाईँलाई झुकिनुहुन्छ क्या, सोधिरहेको हुन्छ क्या, सेल मिडिएटेड र ह्युमरल इम्युनिटीको कुराहरू सोध्छ, त्यही भएर चाहिँ म यस्तो भन्न खोजेको है त। ओके, ल बुझ्ने होइन, थाहा पाउने ल। यो चाहिँ कहिलेकाहीँ मान्छेहरू चाहिँ थाहा नपाएर चाहिँ समस्या हुन्छ। ओके, ल एसएलई भनेको antibodies against various tissue antigens. अलिअलि थाहा भयो नि तपाईँलाई, फेरि सर तपाईँले त अनि एकैचोटि भन्नुभयो, मेरो कुरै सुनिदिनु भएन नभन्नु है। सेल मिडिएटेड र ह्युमरलको डिफिनेसन मात्रै अथवा कुन सेलले हुन्छ थाहा पाउनुहोस् है, अरू त्योभन्दा बढी नजाने पनि केही फरक पर्दैन है त।
ल, अर्को रिउमेटोइड आर्थराइटिस, आरए भनेको चाहिँ आरए फ्याक्टर अथवा हो is against IgG antibodies है त। यो ख्याल गर्नु, यति आरए फ्याक्टरको चाहिँ इम्पोर्टेन्ट छ, अहिले हामी पढ्छौँ है। अगेन्स्ट आइजिजी, यो ख्याल गर्नु। अहिले एकैछिनमा भनिहाल्छु है। सर्जन सिन्ड्रोम भन्ने हुन्छ, स्क्लेरोडर्मा भन्ने हुन्छ है त, सेरो नेगेटिभ ओके स्पोन्डोलो आर्थ्रोप्याटिज भन्ने पनि हुन्छ। अब सबै जान्नु पर्दैन, डिजिजको नामहरू है। Multiple sclerosis, Goodpasture syndrome, myasthenia gravis, Graves disease, Hashimoto thyroiditis, post streptococcal glomerulonephritis, insulin dependent, spontaneous infertility है त, अनि एडिसन्स डिजिज भन्ने हुन्छ। अब थाहा पाइराख्ने मात्रै हो ल यो चाहिँ। ल, यहाँसम्म थाहा पाउनुहोस् है त। एडिसन्स डिजिज कसको? एडिसन्स चाहिँ भनेको एड्रिनल ग्ल्यान्डको डिसअर्डरको डिजिज है यो चाहिँ। अनि एक दुईवटा कुरा थाहा पाउनुपर्छ है। अर्को के भन्यो भने नि, यो एडिसन र कुसिङ डिजिज भन्ने हुन्छ नि, कुसिङ एडिसन सिन्ड्रोम अथवा क्युसिङ डिजिज भन्ने रे। यो चाहिँ दुइटै एड्रिनल ग्ल्यान्डको डिजिज है त। भनेपछि अटो एन्टिबडिज अगेन्स्ट के भन्यो त? 21 hydroxylase enzyme of adrenal cortex हो। एड्रिनल कर्टेक्स कहाँ हुन्छ त? हो, किडनीको ठ्याक्क माथि बसिरहेको हुन्छ है त, यहाँ हुन्छ। भनेपछि ओके, एडिसनमा के भयो त? हो, एडिसनमा चाहिँ के भयो त? हो, यसले चाहिँ थोरै काम गर्ने भयो है त। हो, कुसिङमा चाहिँ के भयो त? यो धेरै काम गर्ने भयो। यति ख्याल। भनेपछि एडिसनमा के भयो त? Auto antibodies of the enzyme adrenal कर्टेक्सलाई auto antibodies, ओइ त रुक रुक रुक, तँलाई काम गर्न दिन्न भन्छ एडिसनले। कुसिङले चाहिँ के गर्यो त? धेरै काम गर्यो है त। शब्दहरू ख्याल गर्नु है त, एडिसन र कुसिङ सिन्ड्रोम। अब कहाँ गयौँ? हो, अब हाम्रो डिफ्रेन्ट टेस्टहरू छ है। ओके ल, एउटा सिआरपी भन्ने टेस्ट, अब बिस्तारै जाने है त हामी। हो, भन्नुको अर्थ केही इन्फ्लामेसन भयो है त। हो, कुनै पनि इन्फ्लामेसन भयो अनि हाम्रो बडीले यस्तो प्रोटिन्सहरू बनाउँछ, त्यो प्रोटिनलाई के भन्छ? सिआरपी। के भन्यो त? सिआरपी भन्यो। सो भन्नुको अर्थ यस्तो हाम्रो तपाईँको ज्यान चाहिँ यति राम्रो, अनि यहाँनिर आएर ठ्याङ्ग के छिर्दियो एउटा, हो, एउटा ब्याक्टेरिया अथवा भाइरस केही छिर्यो। यो हटाउनको लागि हाम्रो बडीले यस्तो प्रोटिन्सहरू पनि बनाउँछ क्या। हो, यो प्रोटिन्सहरूलाई चाहिँ के भन्यो त? सी रियाक्टिभ प्रोटिन है त। सी भनेको तपाईँ कम्प्लिमेन्ट भन्नु नि पाउनुहुन्छ, कार्बोहाइड्रेट भन्नु नि पाउनुहुन्छ है त। यसलाई हो के भन्यो त? Present in small amounts in serum, यो चाहिँ सिरममा थोरै हुन्छ भन्ने। यदि इन्फ्लामेसन भयो भने चाहिँ यो प्रोटिन के हुन्छ? हो, बढ्दै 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 जान्छ। ओके, ल, CRP acts as a marker inflammation has diagnosis significance है त। अब यति ख्याल गर्नु, अब अरू केही नबुझ्नु है। अब म एउटा तपाईँले कन्सेप्ट कुरा बुझाउँछु अनि तपाईँ यहाँ हाल्नु है त। भनेपछि सिआरपी भनेको यस्तो प्रोटिनको चिज रहेछ नि त। भनेपछि यो डिटेक्ट गर्नु पऱ्यो भने हामीले रिएजेन्टमा के युज गर्छौँ त भन्यो भने, ओके, यो त प्रोटिन हो। सो भन्नुको अर्थ यसले के जस्तो काम गर्यो त भन्दा एन्टिजिन जस्तो काम गर्यो। भनेपछि अब रिएजेन्टमा के हुनु पर्यो त? हो, स्याम्पलमा एन्टिजिन छ भने रिएजेन्टमा के हुनु पर्यो त? एन्टिबडी हुनु पर्यो है त। ल, भन्नुको अर्थ अब एमसिक्यू यही हो जान्ने है त। सो सिआरपीको स्याम्पलमा चाहिँ के हुँदो रहेछ त? एन्टिजिन हुँदो रहेछ। अनि सिआरपीको रिएजेन्टमा चाहिँ एन्टिसिरम हुँदो रहेछ। यही भनेको सिआरपी ल्याटेक्स पोजिटिभ अथवा नेगेटिभ, यो कन्ट्रोल्स भइहाल्यो। हो, सिआरपी ल्याटेक्स रिएजेन्टमा चाहिँ के हुन्छ त भन्दा, हो, ल्याटेक्समा चाहिँ के बाइन्ड भएको हुँदो रहेछ त? सिआरपीको एन्टिसिरम बाइन्ड भएको ल है त। प्रिन्सिपल के हो त? यो स्लाइडमा गर्ने एग्लुटिनेसन टेस्ट हो। Latex particles is coated with CRP antiserum, बुझ्नु है। यही यो सिआरपी एन्टिसेरम हो। त्यही भएर हामीले यसलाई के भन्यो त भन्यो भने हो इन्डाइरेक्ट एग्लुटिनेसन अथवा प्यासिभ भन्ने थियौँ नि। ल, Allow to react with the test serum. Agglutination is observed if CRP is present in the concentration of 6 mg per liter. यति ख्याल गर्नु है त। कतिमा? 2 मिनट्स है त। अब यही हो क्वालिटेटिभ टेस्टमा के गर्ने र क्वान्टिटेटिभ टेस्टमा भन्ने। यो चाहिँ सुरुमा सबै रुम टेम्परेचरमा ल्याउने, अनि त्यसपछि मिक्स गर्ने 1 1 ड्रप, अनि मिक्स गरेर विदिन कति मिनटमा? 2 मिनट्सभित्र हेर्ने है त। मलाई यति भन्नु, यो क्वेसन के सोध्छ भने सिआरपी गर्दै हुनुहुन्छ भने सिरममा के हुँदो रहेछ र रिएजेन्टमा के, यति मात्रै मलाई भन्न जान्नु है। हो, सिरममा के डिटेक्ट गर्ने हो त सिआरपी टेस्टमा? सिरममा सिआरपी नै हुन्छ। यसले के को जस्तो काम गर्यो त? एन्टिजिनको जस्तो काम गर्यो। यो रिएजेन्टमा चाहिँ के हुन्छ त? ल्याटेक्स मोलिक्युलमा चाहिँ है, ल्याटेक्समा के बाइन्ड भएको हुन्छ त? हो, ल्याटेक्समा चाहिँ एन्टिसिरम भन्छ कि हो, यही एन्टिबडी चाहिँ ल्याटेक्समा बाइन्ड भएको छ। यति कुरा बुझ्नु है, अरू नबुझे नि केही फरक पर्दैन। रिएजेन्टमा के हुन्छ र स्याम्पलमा के हुन्छ यो चाहिँ बुझ्नुहोस् ल। ओके, अब यसलाई नै हामीले हेऱ्यौँ, सेमी क्वान्टिटेटिभ पनि गर्न मिल्छ। म सबैको सेमी क्वान्टिटेटिभ एकैचोटि भन्छु ल। अनि रिजल्ट्समा हामीले भन्यौँ सिआरपी यदि आयो भने पोजिटिभ रहेछ है त। हो, यसरी नै 6 अनि 12 अनि 24 अनि 48 हुँदै जान्छ। सबैको एकैचोटि म ख्याल सिकाउँछु ल, एउटै तरिका हो है हाल्ने चाहिँ। सो यदि धेरै छ भने सिआरपीले चाहिँ के हुन्छ, इन्फ्लामेसन हो भनेर ख्याल गर्ने, प्रोग्रेसन डिजिज चाहिँ प्रोग्रेसन हो कि होइन भनेर चाहिँ ख्याल गर्नुपर्छ। ओके ल, नझुक्किनु है यहाँ। अब त्यसपछि क्वालिटी कन्ट्रोल पनि हामी पोजिटिभ नेगेटिभ रन गर्छौँ भन्ने हो। हामीले इएसआर पनि इन्फ्लामेसनलाई युज गर्ने हो अनि सिआरपी पनि इन्फ्लामेसनलाई युज गर्ने हो। त्यही भएर इएसआर र सिआरपीको डिफ्रेन्स फरकमा के छ भन्दा CRP has some advantage over erythrocyte sedimentation though both are used as marker of inflammation है। किन भन्यो भने सिआरपी चाहिँ डाइरेक्ट मेजर हो है। सिआरपी कस्तो मेजर हो त? डाइरेक्ट मेजर अफ इन्फ्लामेसन हो। अब त्यस पछाडि के आयो भने हो ESR is indirect one, ESR indirect हो। सिआरपी एकदम चाँडो बढ्न थाल्छ तर इएसआर चाहिँ यो निको भइसकेपछि पनि के हुन्छ त, यो बढी नै रहन्छ भन्ने है त। इन्फ्लामेसन रिजल्भ भइसक्यो भने सिआरपी चाहिँ बढ्छ, सिआरपी चाहिँ नर्मलमा आउँछ। CRP has more rapid response to inflammation than ESR, also returns to normal when the inflammatory condition is resolve है त। इन्फ्लामेसन निको हुने बित्तिकै सिआरपी नर्मलमा आइदिन्छ तर इएसआर चाहिँ आउँदैन। त्यही भएर चाहिँ के रहेछ त, ओके ल डाइरेक्ट मेजर यो शब्द ख्याल गरौँ। ओके ल अब अलिकति अगाडि जाऊँ है त। ल हो, CRP is comparative less affected by age है त। हो, एजले चाहिँ बिगार्दैन, केही छैन यसमा। हो, अनि इएसआर चाहिँ हो एजले इफेक्ट गर्दै जान्छ, ख्याल गर्नुहोस्। ओके ल अब जब CRP is not raise in non inflammatory condition र ESR is elevated in so मान्छे हो एनिमिक कन्डिसनमा होइन, हो एनिमिया भएको यस्तो कन्डिसनहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ इएसआर बढ्छ, सिआरपी चाहिँ बढ्दैन। यति ख्याल गर्नु, सिआरपी is more sensitive भनेर ख्याल गर्नु न, अरू तनावै लिनु पर्दैन है त सिआरपी र इएसआर। ल अब अलिकति तल छ होइन सिआरपीमा एजेन्ट। अर्को एएसओ एन्टी स्ट्रेप्टोलाइसिन भन्दा नि हुन्छ, यो चाहिँ ख्याल गर्नुपर्छ ल। एएसओ के को लागि हो त भन्दा हो एओएसओको ओ भनेको चाहिँ हो के हो त भन्दा अक्सिजन लबाइल हो, ख्याल गर्नुपर्छ है त। स्ट्रेप्टोकोकसले गर्दा अब बिस्तारै तपाईँलाई म यो अरू त्यो टेक्स्टहरू त्यति नबुझे नि कुरा चाहिँ बुझ्नु ल है। यदि तपाईँको घाँटीमा स्ट्रेप्टोकोकसको ब्याक्टेरिया छ है, स्ट्रेप्टोकोकसको ब्याक्टेरिया छ भने तपाईँको ज्यानले यो स्ट्रेप्टोकोकसको विरुद्ध के बनाउँछ त? एन्टी स्ट्रेप्टोकोकस बनाउँछ क्या है। भनेपछि तपाईँको सिरममा यो एन्टी स्ट्रेप्टोकोकस छ कि छैन भनेर डिटेक्ट गर्नु चाहिँ के रहेछ त? एएसओ टेस्ट रहेछ। भनेपछि अब स्याम्पलमा के हुने भयो त? भनेपछि यो एन्टी स्ट्रेप्टोकोकसको एन्टिबडी हुने भयो। रिएजेन्टमा के हुने भयो त? हो, रिएजेन्टमा चाहिँ ल्याटेक्समा के कोट हुने भयो भन्नु त?
एन्टिबडी।
स्ट्रेप्टोकोकल एन्टिजिन्स चाहिँ हो यहाँनिर कोट हुने भयो क्या भाइ। बुझ्नु ल यो कुराहरू, अलिकति मान्छेलाई तनाव हुन्छ, सर म त बुझ्दिनँ हौ यस्तो कुराहरू भन्नुहुन्छ, नबुझेर त खैरतै छैन नि।
है। ल, अब यही भनेको रिएजेन्टमा एएसओ ल्याटेक्स रिएजेन्ट हुन्छ। Suspension polystyrene particle coated with streptococcal exotoxins हो। यो चाहिँ स्ट्रेप्टोकोकसको के हो त? एक्जोटक्सिन्स हो। यसले एन्टिजिनको जस्तो काम गर्यो। सिरममा चाहिँ अथवा स्याम्पलमा के हुँदो रहेछ? एन्टिबडी हुँदो रहेछ। अघि सिआरपीको के थियो? ठ्याक्क उल्टो थियो। रिएजेन्टमा चाहिँ सिआरपीको एन्टिसिरम थियो, स्याम्पलमा चाहिँ के थियो त? ओ एन्टिजिन थियो। शब्दहरू ख्याल गर्नु है त। अनि म फेरि लास्टमा सबैको एउटा टेबल बनाउँछु है त हामी। ल, अब यही चिजलाई हाल्दै जाने, मिक्स गर्नुहोस् दुइटा है त। ओके, ल, ASO is based on then immunogenic यो रियाक्सन हो। स्ट्रेप्टोकोकल एक्जोटक्सिन्स हुन्छ, रिएजेन्टमा हुन्छ, bound to biologic inert particles and streptococcal antibody चाहिँ टेस्ट स्याम्पलमा हुन्छ। अनि पछि के भने भिजिबल एग्लुटिनेसन। ओके, ल, भेरी इम्पोर्टेन्ट है त योसम्म। ल, अब प्रोसिड्योर यो चाहिँ क्वालिटेटिभ टेस्टमा हामीले यसरी गर्ने, रुम टेम्परेचर ल्याउने, दुइटै वान वान ड्रप हाल्ने, मिक्स गर्ने, एग्लुटिनेसन आउँछ भन्ने ख्याल गर्ने। अहिले म सबैको एकैचोटि सिकाउँछु ल। यो चाहिँ सेमी क्वान्टिटेटिभ टेस्ट भन्छ। अघि चाहिँ सिआरपीको कति थियो? 6 थियो, यसको चाहिँ 200 हुन्छ है त। हो, 200 IU पर ML अथवा 200 टड युनिट पनि भन्छ ल। शब्दहरू ख्याल गर्नुहोस् ल। टड युनिट हो, जमाना जमानामा टड युनिट भन्थ्यो, आजकल चाहिँ हामी आइयु नै भन्छौँ, तर हो टड युनिट अथवा आइयु यो शब्द ख्याल गर्नुपर्छ। ओके, डन, भेरी गुड है त। ल, अब जाउँ हामी अर्को कुरामा। अर्को चाहिँ आरएफ, रिउमाटोइड फ्याक्टर। यो चाहिँ अलिकति बुझ्नुहोस् है यहाँ पनि। सो रिउमाटोइड फ्याक्टर चाहिँ के को विरुद्धमा हो भन्दा यस्तो डिजिज हो यो चाहिँ हाम्रो जोइन्टमा के हुन्छ त भन्दाखेरि हो यसरी साइनोबियल फ्लुइड हुन्छ। साइनोबियल फ्लुइड बनाउने सेल्सहरू कहाँ हुन्छ त भन्दा हाम्रो यही जोइन्टमा हुन्छ। भनेपछि यस्तो डिसअर्डर भइदियो, यसले के गर्यो त यो साइनोबियल फ्लुइड बनाउने सेल्सहरूलाई चाहिँ कर्याउँ कर्याउँ खाइदियो, कप्ल्याक कप्ल्याक खाइदियो। हो, यसलाई चाहिँ के भन्यो त यस्तो डिजिज हो, डिसअर्डर हो जसले यो साइनोबियल फ्लुइड बनाउने सेल्सलाई चाहिँ खाइदिँदो रहेछ सिधा। Rheumatoid factor are the antibodies directed against antigenic site in the FC fragment of human and animal IgG. हो, एफसी फ्रेगमेन्ट अफ आइजिजी है, एन्टिबडिज हो। यस्तो यो रिउमाटोइड फ्याक्टर भनेको के रहेछ त? हो, यहाँ डिटेक्ट गर्ने, यसलाई मार्नको लागि अहिले म एकैछिन भन्छु फेरि एन्टिबडिज हो। केमा हुन्छ त? हो, एफसी फ्रेगमेन्ट अफ ह्युमेन र एनिमल आइजिजी है त। यो चाहिँ मेटेरियल सिरम हो, ल्याटेक्स रिएजेन्ट हुन्छ। यसमा चाहिँ suspension of uniform polystyrene particles coated with human IgG भनेको है त। अहिले म एकैछिनमा स्याम्पलमा के हुन्छ भनिहाल्छु है त। हो, अब प्रिन्सिपलमा जब यो latex based reagent based on an immunological reaction between human IgG bound to biologically inert latex particles and a rheumatoid factor in a test specimen. When a serum containing rheumatoid factors is mixed with a latex reagent, visible agglutination occurs. है त। भनेपछि यस्तो रिउमेटोइड फ्याक्टर हुन्छ, यो फ्याक्टर चाहिँ कहाँ हुने भयो? सिरममा भयो। अब यहाँ चाहिँ यो ल्याटेक्समा कोट भएको के हुन्छ त भन्यो भने हो एन्टिसिरम भनेको अर्थ हो बायोलोजी आइजिजी बाउन्ड टु हो यस्तो एन्टिबडिज हुन्छ है त। हो, ल्याटेक्समा कोट भयो भनेपछि हो ल्याटेक्समा कोट भएको when and human IgG bound to biologically inert latex particles and rheumatoid factors. हो, रिउमेटोइड फ्याक्टर्स चाहिँ कहाँ हुन्छ? सिरममा भयो रिउमेटोइड फ्याक्टर्स। यो ख्याल गर्ने है त। यो चाहिँ आइजिजी बाउन्ड टु भनेपछि एन्टी सिरम हुँदो रहेछ अथवा एन्टिबडी चाहिँ केमा बाइन्ड हुन्छ त? एन्टिबडी चाहिँ इनर्ट पार्टिकल्स, ल्याटेक्स इनर्ट पार्टिकल्समा बाइन्ड भयो। ल, गुड है त। हो, अब यसले नै के गर्यो त यहाँबाट भिजिबल एग्लुटिनेसन रियाक्सन आयो भनेर ख्याल गर्ने। सो 40 40 माइक्रोलिटर हाल्ने, मिक्स गर्ने, एग्लुटिनेसन छ छैन हेर्दै जाने भन्ने है त। ल हो, अनि यसरी नै यसको चाहिँ कति हुनुपर्छ त? नर्मली 8 mg पर लिटर, ख्याल गर्नुहोस् 8 mg पर लिटर। ल, अब जाउँ, अब हामीलाई भिडिआरएल र आरपिआरको कुरामा छ।
है त। यो चाहिँ के हो भने, ल यसको अब समरी गरिहालौँ है त। अगाडि हामीले पढेको म तपाईँहरूलाई यहाँ बुझाउँछु ल कुराहरूमा। अब तपाईँहरू के भन्दै जानुहोस् भने म फ्याक्ट सोध्दै जान्छु। यो चाहिँ रिएजेन्टमा भन्नु, स्याम्पलमा है। सुरुमा सिआरपीमा जाउँ। हो, सिआरपीमा रिएजेन्टमा के हुन्छ त भन्यो भने ल्याटेक्समा बाइन्ड भएको के हुन्छ? एन्टिजिन हुन्छ कि एन्टिबडी हुन्छ my friend? हो, एन्टिबडी हुन्छ। सिआरपीको एन्टिसिरम है। स्याम्पलमा के भयो त? सिआरपी भनेको चाहिँ यो एन्टिजिन भयो है त। सी रियाक्टिभ प्रोटिन चाहिँ यहाँ चाहिँ एन्टिजिन हुँदो रहेछ, यो चाहिँ एन्टिबडी, करेक्ट है त। एएसओमा जाउँ। हो, एएसओमा गयो भने हो एन्टी स्ट्रेप्टोलाइसिन ओ भयो। यसको यो ल्याटेक्समा बाइन्ड भएको चाहिँ के हुँदो रहेछ त? स्ट्रेप्टोकोकल एक्जोटक्सिन्स छ नि, हो, यो भनेको के हो त? एन्टिजिन हो। अनि अब स्याम्पलमा चाहिँ के हुन्छ त? हो, एएसओ एन्टी स्ट्रेप्टोकोकल एन्टिबडी है त। एन्टी स्ट्रेप्टोकोकल एन्टिबडी चाहिँ कहाँ हुन्छ त? हो, सिरममा चाहिँ एन्टिबडी हुँदो रहेछ एएसओ। आरएफ र्युमाटोइड फ्याक्टरमा चाहिँ ख्याल गर्नु है त। हो, यो ल्याटेक्समा कोट भएको के हुँदो रहेछ त? एन्टिबडी हुँदो रहेछ है। ल्याटेक्समा कोट भएको एन्टिबडी हुँदो रहेछ। सिरममा चाहिँ के हुँदो रहेछ त? अब आरएफ नामको यस्तो आरएफ नामको एन्टिजेन हुँदो रहेछ है त। हो, अब यो मध्ये मलाई भन्नु त, प्यासिभ एग्लुटिनेसन कुन थियो त? एसओ, सिआरपी र आरएमा प्यासिभ एग्लुटिनेसन कुन हो? कुन हो? र रिभर्स प्यासिभ एग्लुटिनेसन, रिभर्स कसैलाई के याद छ? बुझ्यो कि नबुझ्यो? एनी वर्ड केही छ कसैलाई नबुझ्ने यहाँ? सोध्नुहोस् त। ल हेर्नुहोस् है, म तपाईँलाई फेरि रिभाइज गरिदिन्छु यो कुराहरू, किनकि तपाईँहरूलाई प्रब्लम छ। यहाँ हेर्नुहोस् है त। ल, प्रिभियस हामीले के पढ्यौँ भने नि, हो, इन्डाइरेक्ट अथवा प्यासिभ एग्लुटिनेसनमा के भने antigen is coated into carrier. हो, ल्याटेक्समा चाहिँ के भयो त भन्यो भने एन्टिजिन छ, यसलाई के भन्यो त? हो, प्यासिभ एग्लुटिनेसन भयो है त। हो, रिभर्स प्यासिभमा चाहिँ के भयो त? हो, ल्याटेक्समा के छ त? एन्टिबडी चाहिँ कोटेड है त। अब यहाँ हेर्नु त, मैले के भने त? ओके, ल, what is this? Wait wait wait, no, distil water अथवा एनएसजे हाले पनि भयो है त। म यसलाई डिस्टिल वाटर भनौँ न। अनि यहाँ के गर्नुहोस् त? हो, स्याम्पल चाहिँ तपाईँको कति हाल्ने त? हो, स्याम्पल फेरि 40 माइक्रोलिटर स्याम्पल चाहिँ यसरी यहाँ 40 माइक्रोलिटर स्याम्पल हाल्नुहोस् है। पहिला हामीले के हालेको छौँ? सबैमा 40 माइक्रोलिटर चाहिँ एनएसिएल भन्नु ल, यो डिस्टिल वाटर भन्दा नि एनएसिएल हाल्नु न, एनएसिएल हाल्नु है त। सो अब के हाल्नुहोस्? 40 माइक्रोलिटर फर्स्टमा स्याम्पल मिक्स गर्नुहोस्। यहाँबाट सुइँ यता फेरि तान्नुहोस् के, यही 40 माइक्रोलिटर अर्को अघि यहाँ मिक्स गरिसकेपछि यहाँबाट 40 माइक्रोलिटर तान्नु। फेरि यहाँबाट के गर्नु त? 40 माइक्रोलिटर अर्कोमा तान्नु, यहाँ मिक्स गर्नु। यहाँबाट फेरि के गर्नु त? 40 माइक्रोलिटर तान्नु है त। हो, यहाँबाट 40 माइक्रोलिटर तान्नु, फेरि यसबाट 40 माइक्रोलिटर तान्नु, अनि फेरि यसबाट 40 माइक्रोलिटर बाहिर फालिदिनु। अब यसमा जम्मा कति माइक्रोलिटर हुने भयो त जम्मा चाहिँ यो ट्युब वानमा? कति त? जम्मा 40 मात्रै हुने भयो नि त। 40 त हामीले तानेर त फालिसक्यौँ नि, त्यही भएर सबैमा 40 40 माइक्रो हुन्छ। तर स्याम्पल र नर्मल स्लाइन दुइटै छ, त्यही भएर यो चाहिँ 1:2को डाइल्युसन भयो, बराबरी छ नि त। यहाँ स्याम्पल पनि 40, के पनि 40 त, एनएसिएल पनि 40। यहाँ ठ्याक्कै के छ त? 1:4को डाइल्युसनमा छ। यो कतिमा छ? 1:8को। यो 1:16, यो 1:32को डाइल्युसन यसरी है त। हो, यो चाहिँ टाइटर भन्यो क्या यसलाई है, यसलाई टाइट्रेसन भन्यो। अब यही चिजमा के गर्नुहोस् त? हो, अब हामीले 1:2 बनायो नि, हो, यहाँ चाहिँ अब चाहिँ रिएजेन्टको एक एक थोपा हालिदिनुहोस्।
सबैमा रिएजेन्ट एक एक थोपा हालिदिनुहोस् ल। अब के भने रिएजेन्ट हालिदिनुहोस्। रिएजेन्ट हाल्दा एग्लुटिनेसन कहाँनिर आयो त भन्दा ल थर्डमा आयो। यो थर्डमा आयो भने चाहिँ हो 1:8मा एग्लुटिनेसन आएछ। अब हेर्नु है त, 1:8मा आयो भने अब यसमा आयो भने सिआरपीलाई 8मा आयो भने फर्स्टमा आउँदा 6 भयो है, यहाँ आउँदा 6 भयो, अनि यहाँ आउँदा 12 भयो, सरी यहाँ आउँदा 6 भयो, यहाँ आउँदा यसको डबल भयो 12 भयो, यहाँ आउँदा 24 भयो है त। हो, यसरी ख्याल गर्नुपर्छ है त। हो, 24 mg per litre, यसरी ख्याल गर्नु। सबैमा यही हो। एएसओमा यहाँ 200, यहाँ 400, यहाँ 4 2 जा 800, यसरी आयो। ल, यसलाई चाहिँ भन्छ सेमी क्वान्टिटेटिभ। पुरापुरी क्वान्टिटेटिभ चाहिँ होइन, तर आधाउधी क्वान्टिटेटिभ है त। यसलाई सेमी क्वान्टिटेटिभ। ओके, यो नबुझ्न पनि पाइन्छ तर थाहा पाइराख्नुहोस्। ल, अब जाउँ हामीले एकदमै चाहिने कुरा है त। हो, हामीलाई चाहिने कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, क्या यो हामीले पढ्ने सिआरपी एएसओ त जानिहाल्नु हो। अब जान्नु पर्दो रहेछ यो चाहिँ आरए फ्याक्टर पनि जान्नुभयो। अब भिडिआरएल र आरपिआर कुरा छ नि। सो ट्रिपोनेमाको टेस्टहरू दुई थरी हुन्छ, एउटा नन ट्रिपोनेमल, अर्को चाहिँ ट्रिपोनेमल है त। हो, एउटा ट्रिपोनेमल, अर्को नन ट्रिपोनेमल। ल, जो जो लाइभमा जोइन हुँदै हुनुहुन्छ प्लिज है त, तपाईँहरूलाई क्लासेस सुरु भइसकेको छ, अनलाइन फिजिकल दुइटै क्लास भइरहेको छ। जहाँ जहाँ जोइन गर्न चाहनुहुन्छ you can join it भन्ने बुक्स मेटेरियल्सहरू पाउनुहुन्छ, नोट्स पाउनुहुन्छ, क्वेसनहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ। इनफ, प्लिज क्लास जोइन गर्नुहोस् टाइममा नै, एन्ड then pass हुने सपना साकार बनाउनुहोस्। ल, let's move towards our content है त। ल, अब यसमा के भयो भने नि एउटा क्वेसन चाहिँ तपाईँलाई, क्वेसन चाहिँ what is this question? हो, यो भिडिआर यो चाहिँ एउटा ट्रिपोनेमाको नन स्पेसिफिक टेस्ट हुन्छ, अर्को चाहिँ स्पेसिफिक टेस्ट हुन्छ। नन स्पेसिफिकमा यसको चाहिँ रिएजेन्ट केबाट बनाउँछ भन्यो भने हो कार्डियोलिपिन हो। अब यसको चाहिँ स्पेसिफिकको चाहिँ कहाँ बन्छ त? हो, सिफिलिसको ट्रिपोनेमाकै ब्याक्टेरियाबाट आउँछ, टिआरई ओके, हो ट्रिपोनेमल एन्टिजेन्सहरूबाट बनाएको हुन्छ। यसलाई स्पेसिफिक बन्यो। ट्रिपोनेमा जस्तै लाग्ने कार्डियोलिपिनबाट बनायो भने चाहिँ यसलाई नन स्पेसिफिक बन्यो है त। हो, त्यही भएर यहाँ शब्दहरू ख्याल गर्नु है। ओके सर, के ख्याल गर्नु भनिदिनुहोस् न त। हो, शब्द चाहिँ के भने नन ट्रिपोनेमल अथवा नन स्पेसिफिक टेस्ट भनेको अफ एसटिज भनेको standard test for syphilis. Reagin antibodies are detected using non specific cardiolipin antigen derive from bovine heart हो। बोभाइन हर्टबाट चाहिँ एन्टिजेन बनाउँदो रहेछ र नन स्पेसिफिक। वासरमेन, खान, भिडिआरएल है, वासरमेन, खान, भिडिआरएल, आरपिआर, युएसआर, ट्रस्ट, टिआरयुएसटी है त। यो शब्द ख्याल गर्नुपर्छ। कहिलेकाहीँ ट्रस्ट भनेको toluidine red unheated serum, TRUST test is use for भन्यो भने सिफिलिस, यो पनि जान्नुपर्छ ल। ट्रस्ट चाहिँ के को लागि हो त भन्यो भने सिफिलिस। ओके, ल, एकदम इम्पोर्टेन्ट है त। वासरमेन, खान, भिडिआरएल, आरपिआर, युएसआर एन्ड ट्रस्ट। अब स्पेसिफिक ट्रिपोनेमल टेस्ट हो, यहाँ शब्द ख्याल गर्नु भनेको syphilis specific antibodies detected using Treponema pallidum antigens होइन। अघि चाहिँ ट्रिपोनेमा प्यालेडियमको के थियो त? स्पेसिफिक थिएन, कार्डियोलिपिनबाट बनाएको थियो। यो चाहिँ स्पेसिफिक ट्रिपोनेमा प्यालेडियमकै यो ब्याक्टेरियाबाटै निकाल्यो। सो टिपिएचए ट्रिपोनेमा प्यालेडियम चाहिँ हिम एग्लुटिनेसन टेस्ट एकदम इम्पोर्टेन्ट हो। अनि एफटिएबिएस Fluorescent treponemal antibody absorption test, Treponema pallidum immobilization test, यो शब्दहरू ख्याल गर्नुपर्छ है त, वेस्टर्न ब्लट र एलाइजा भन्ने। ल, अब हामी भिडिआरएल आरपिआरको कुरा चाहिँ नेक्स्ट क्लासमा।